अनि हौवा यो चाहिँ काकाको निधन भयो। अनि पछि काकाको त्यही भएर काका, यो चाहिँ काकी, अब बहिनीहरूलाई कहिले पनि गाउँघर नलानु भएको, यहीँ यतै यतै काठमाडौँतिरै धरानतिरै बस्नु भएकोले गर्दाखेरि हाल भाइ चाहिँ युकेमा र बहिनी चाहिँ दुबईमा आफ्नो बिजनेस, बहिनी चाहिँ बिजनेसको सिलसिलामा दुबईमा, भाइ चाहिँ आफ्नो कर्मथलो युकेमा थियो। त्यो कारण भाइ बहिनीले पनि नचिन्ने भएर भाइ, बहिनी, काकी अनि हाम्रो काकाको शवलाई लिएर हामी चाहिँ भुटान जाने तयारीमा। यो हाम्रो नेसनल एयरपोर्ट, नेसनल एयरपोर्टमा हामी यहाँदेखि चाहिँ हेलिकप्टरमा चढ्नको लागि हामी यहाँबाट गाडीबाट गइरहेको दृश्य हो यो। यतातिर चाहिँ यहाँदेखि उता चाहिँ हेली चढ्ने ठाउँ रहेछ, मलाई पनि थाहा थिएन। म चाहिँ फर्स्ट टाइम हेलीमा हो, त्यो पनि दुःखको समयमा, दुःखको साथ भन्नुपर्दा काकाको शवलाई लिएर हामी हेलिकप्टरमा जाने निर्णय गरेर हामी यहाँदेखि हेलिकप्टर चढ्ने ठाउँतिर जाँदैछौँ। यतातिर चाहिँ रिपेयरिङ पनि भइरहेको रहेछ हाम्रो नेसनल एयरपोर्ट। हामी नेसनल एयरपोर्टको रामलाएर एकदमै पल्लो छेउमै पुग्ने रहेछौँ। अनि यहाँ चाहिँ फ्लाइट पनि चालु रहेछ। अनि हामी यहाँदेखि देख्न सक्छौँ, हामी एयरपोर्टको माथिल्लोपट्टिबाट गाडीमा चढेर गइराखिरहेको छौँ। हामी अब चाहिँ हेली भएको ठाउँमा पुगिसक्यौँ। हेली भएको ठाउँमा पुगेर पनि हामी यहाँनिर हेलीमा जाने तयारीमा छौँ। यो गाडीमा चाहिँ हाम्रो काका हुनुहुन्छ। यो गाडी भन्दाखेरि पनि यो एम्बुलेन्समा चाहिँ काका हुनुहुन्छ। अनि हामी जाने हेली चाहिँ यो हो। यसमा हामी चारजना, काकासँग पाँचजना, बेस क्याम्प हेलिकप्टर यसको कम्पनीको नाम, यसमा हामी यात्रा गर्न लागिरहेको छौँ। अब चाहिँ हामी पूर्ण रूपमा तयारी भइसकिसक्यौँ। अब चाहिँ यहाँनिर मैले चाहिँ काकालाई चाहिँ देखाइनँ, किनभने देखाउनु अलिक मन पनि लागेन। अब हामी चढिसक्यौँ। अब हामी यहाँ चढिसक्यौँ। भाइ अगाडि छ अनि क्याप्टेन अगाडि छ, काकी, म, बहिनी चाहिँ हामी पछाडि छौँ। काकालाई त्यही मुनिबाट राखेको छौँ। हामी चाहिँ सिटमा छौँ। हामी तिनजना चाहिँ पछाडिको सिटमा र भाइ चाहिँ अगाडिको सिटमा गरेर हामी फ्लाइट भइसक्यौँ। हामी उड्ने एकदम तयारीको साथ अब हामी उडिसक्यौँ। अब हामी एयरपोर्ट छोड्न लाग्दैछौँ। लगभग एयरपोर्ट छोड्ने अब हामी तयारीमा छौँ। अब चाहिँ हामीले जमिन छोडिसक्यौँ।